त्यो सोचाइ हामीहरूको मनमा एक रत्ती पनि छैन। हामी फुटेर होइन, जुटेर हे कर्म गर्ने पहल चालेको छु। आज गोर्खा महाजाति भन्नु जाँदाखेरि 13वटा जनगोष्ठीको लिएर एउटा जाति महाजाति गठन भएको हो र त्यही जातिको भित्र पनि हामी एउटा सानो यो आसामभरिमा नेवार जाति हौँ र सदा हामी गोर्खा जातिको महाजातिको हितमा र नेवार जातिको उन्नतिमै हामी अघि बढी जाने हाम्रो प्रयास छ। यसमा कतै कतै हामीलाई यस्तो लाग्छ कि आज जो हाम्रो भित्री समस्याहरू छ त्यो महसुस भइरहेछ कि कतै कतै उनीहरूले हामीलाई अलिकति साथ दिनुको लागि जसरी साथ दिनुपर्ने त्यसरी हामीले नपाएकोमा हामीले आज यो महसुस गरेर आफन्त छुट्टै एउटा जातिको भाषा रक्षा गर्ने, संस्कृति रक्षा गर्ने लिएर सम्पूर्ण समस्याहरू जातिमा जति उब्रिएको छ समस्याहरू त्यो पहल चाल्नेको लागि हामी आज यो सङ्गठन जन्मिनु पर्यो। हाम्रो विशेष गरी लक्ष्य र उद्देश्य भन्नु गयो भने हाम्रो संस्कृति रक्षा गर्ने, वेशभूषा, भाषा आफ्नो छुट्टै छ, हाम्रो खानपान छुट्टै छ, सबैलाई हामी समेटेर हामीहरू विलुप्त भएको जो हाम्रो संस्कृति छ उजागर गरी हाम्रो आउँदो पिँढीलाई हामी अघि बढाउने प्रयासमा हामी यो आज सङ्गठनको पहल चलिरहेको छ। र यसमा आज हाम्रो यही भेगमा हाम्रो कठियाखुन्डा 1 नं कठियाखुन्डामै आज नौलो सङ्गठन हाम्रो शाखा एउटा खोलेको छु। र यसमा विशेष गरी हाम्रो यही भेगको हाम्रो पुण्य प्रधानज्यूलाई आज सभाले सभापति रूपमा प्रस्ताव लेखेको छ र जेनरल सेक्रेटरी जो अब मूल सचिवको रूपमा विशेष गरी विकास प्रधानलाई आज सभाले चुनाव गरेको छ। हेर्नुहोस्, मैले अघि नै भनिसकेको छु, हामी फुटेर होइन जुटेर काम गरिरहेको छु। यसमा गोर्खा जातिको हामी पनि एउटै अङ्ग स्वरूप हो।